आज चाहिँ म यो इन्फर्मेसन टेक्नोलोजीमा हैन हाम्रो लोकसेवामा कस्तो कस्तो यो मैले चाहिँ यो खास चाहिँ यो कृषि विकास ब्याङ्कबाट लिएको हो हैन। चारौँ तहको लागि चाहिँ इन्फर्मेसन टेक्नोलोजीमा सोधेको कुराहरू अगाडिको भिडियोमा मैले अपरेटिङ सिस्टम र एप्लिकेसन सफ्टवेयरको बारेमा राखिसकेँ भने अब यहाँ चाहिँ हामी के के छलफल गर्छौँ भन्दाखेरि चाहिँ यो विन्डोज हैन, विन्डोजदेखि लिएर मैले इमेलसम्मकोमा चाहिँ बनाएको छु हैन। विन्डोज भनेको चाहिँ अब खास हामीले साधारण रूपमा बुझ्दाखेरि चाहिँ अपरेटिङ सिस्टमको रूपमा बुझिन्छ हैन। यो चाहिँ के हो त अपरेटिङ सिस्टम हो। अघि नै हाम्रो पहिलाको भिडियोमा पनि हामी छलफल गरेनौँ। अपरेटिङ सिस्टम भनेको हामी र यो खाली कम्प्युटरको बिचमा, हार्डवेयरको बिचमा चाहिँ इन्स्टल हुने एउटा सिस्टम हो हैन। जुन चाहिँ प्रोग्राम भनौँ न, प्रोग्राम भनेर कोड लेखेको हुन्छ त्यहाँ चाहिँ। अब कोड धेरै ठुलो हुन्छ हैन। पहिला पहिला चाहिँ विन्डोज 7 चाहिँ थोरै साइजको हुन्थ्यो भने अहिले विन्डोज 11 चाहिँ एकदम ह्युज साइजको हुन्छ। भनेको नयाँ नयाँ फिचर्सहरू त्यो कोडमा लेखेको भएर हैन, यो चाहिँ यसले चाहिँ ठुलो स्पेस लिएको हुन्छ। अब यो विन्डोजको फिचर के के छ भन्दाखेरि चाहिँ हाम्रो यो GUI भन्छ हैन, ग्राफिकल युजर इन्टरफेस। पहिला पहिला चाहिँ यो कम्प्युटर चाहिँ के भन्दाखेरि चाहिँ यो ग्राफिकल युजर इन्टरफेस भनेको जस्तो अहिले मैले यो तपाईहरुले यो स्क्रिनमा बोलिरहेको छु नि, यो नै एउटा GUI हो कि। पहिला पहिला चाहिँ कम्प्युटरमा चाहिँ यो ग्राफिकल युजर इन्टरफेस हुँदैन थियो। भनेको तपाईको यो कमान्ड प्रम्प्टबाट मात्रै टर्मिनल हैन, टर्मिनल त्यो तपाईहरुले कमान्ड प्रम्प्ट भनेर चाहिँ कम्प्युटरमा सर्च गर्नुभयो भने, यदि विन्डोज चलाउनु भयो भने कमान्ड प्रम्प्ट, यदि अब यो म्याक चलाउनु भएको छ भने चाहिँ अथवा चाहिँ लिनक्सको अपरेटिङ सिस्टमको चलाउनु भएको छ भने चाहिँ टर्मिनल भन्छ त्यहाँ हैन। त्यस्तो मात्रै हुन्थ्यो पहिला पहिलाको कम्प्युटरमा। अब अझै चाहिँ पिपलहरूलाई चाहिँ सजिलो बनाउनको लागि चाहिँ ग्राफिकल युजर इन्टरफेस हैन, पछाडि के भइरहेछ भने हामीलाई थाहै हुँदैन, अगाडि नै हामीले यो माउसको प्रयोगद्वारा चाहिँ हामीले चाहिँ कम्प्युटर चलाइरहेको हुन्छौँ। एउटा फिचर त्यो भयो। अब अर्को दोस्रो फिचर भनेको मल्टिटास्किङ, एकैपटक एउटै समयमा हैन, एकै समयमा चाहिँ धेरैवटा कामहरू गर्न सकिने। जस्तो हामीले चाहिँ वर्ड एक्सेल चलाउन सकिन्छ एकैचोटि, गीत सुनेर वर्ड एक्सेल चलाउन सकिन्छ हैन। ती कुराहरू चाहिँ के भन्दाखेरि यो मल्टिटास्किङ हो हैन। जस्तो हामीले गीत सुन्दैछौँ, अर्को ट्याबतिर चाहिँ फेरि फिल्म डाउनलोड पनि गर्न मिल्छ, अपलोड गर्न मिल्छ हैन। यी कुराहरू हो। सेक्युरिटीको कुराहरूमा चाहिँ यो भन्न खोजेको जस्तो भाइरस प्रोटेक्सनहरू हैन, बेसिक टाइप अफ सेक्युरिटी पनि यसले चाहिँ गरेको हुन्छ। तर यसमा यो भाइरसको मात्रै कुरा होइन कि यो युजर म्यानेजमेन्टको कुराहरू पनि हुन्छ। जस्तो हाम्रो तपाईको यो विन्डोजमा खासै त्यति हामीले चलाएको हुँदैन, तर यो लिनक्समा चाहिँ हाम्रो जुन यो सर्भरमा चाहिँ हामीले धेरै जसो चाहिँ यो विन्डोजको सट्टामा चाहिँ यो लिनक्सको सफ्टवेयरहरू राखेको हुन्छ, अपरेटिङ सिस्टमै फरक हुन्छ। त्यसमा चाहिँ युजर म्यानेजमेन्ट इम्पोर्टेन्ट हुन्छ। युजर म्यानेजमेन्ट भनेको कस्तो हो भन्दाखेरि चाहिँ जस्तो मानौ तपाईँ आइटीको हुनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ अब आइटीकोले के गर्नु पर्यो भने सबैलाई म्यानेज गर्नु पर्यो नि त। जस्तो फाइनेन्सकोलाई छुट्टै युजर बनाउनु पर्यो, किनभने फाइनेन्सको डकुमेन्ट फरक हुन्छ। अनि त्यसपछि एचआरको चाहिँ के हुन्छ भन्दा एचआरको युजर छुट्टै हुन्छ, एचआरकोलाई छुट्टै तरिकाले चाहिँ म्यानेज गरेको हुनुपर्छ, फोल्डर फोल्डर म्यानेज हुन्छ। अथवा चाहिँ तपाईहरुको कसलाई चाहिँ भ्यू मात्रै गर्न दिने, कसलाई एडिट गर्न दिने, कसैलाई चाहिँ डिलिटै गर्न नदिने, त्यस्तो फिचरहरू, धेरै फिचरहरू। यसमा भाइरसको कुरा भन्दा पनि युजर म्यानेजमेन्टको कुराहरूको सेक्युरिटी भन्ने कुराहरू हो हैन। सेक्युरिटीमा चाहिँ हामीले जस्ट भाइरसलाई मात्रै हेर्नु हुँदैन। हाम्रै अफिसभित्र पनि के हुन्छ भन्दाखेरि हाम्रो निड टु नो प्रिन्सिपल भन्ने हुन्छ। थोरै जानकारी, जसलाई जति आवश्यक छ त्यति मात्रै पनि जानकारी दिनुपर्ने कुराहरू हुन्छ हैन। अब फाइल म्यानेजमेन्ट भनेको चाहिँ जस्तो हामीले त अब न्यू फोल्डर गरिदिन्छौँ कम्प्युटरमा, अब हामीलाई थाहै हुँदैन के के भइरहेछ, तर तपाईँले चाहिँ सर्च गर्दाखेरि चाहिँ फाइल भेटिन पर्यो हैन। यी कुराहरूको म्यानेजमेन्ट पनि के हुन्छ भन्दाखेरि विन्डोजले आफ्नै तरिकाले भित्र गरिरहेको हुन्छ, जुन कुरा हामीलाई थाहा हुँदैन। यो चाहिँ यसको फिचर हो है। र रिसेन्ट भर्सनमा चाहिँ विन्डोजको के छ त अहिले विन्डोज 11 छ। यति नै हो विन्डोजमा। अब त्यसपछि हामी विन्डोज पछि अब हामी केमा गइन्छ, एमएस अफिस सिस्टममा गइन्छ। यसको कन्सेप्ट भनेको एप्लिकेसन सफ्टवेयर हो, स्पेसिफिक हुन्छ होइन। अपरेटिङ सिस्टमले चाहिँ जेनरल टाइपको सबै यो हार्डवेयरलाई नै, कम्प्युटरलाई नै म्यानेज गर्छ भने अपरेटिङ यो एमएस अफिस भनेको अपरेटिङ सिस्टममाथि इन्स्टल हुने कुरा हो। हुन त कम्प्युटरमै इन्स्टल हुने हो, तर के भन्दाखेरि अपरेटिङ सिस्टमले सपोर्ट गरेको कम्प्याटिबल भएको सफ्टवेयर राख्नु पर्यो। यो चाहिँ एप्लिकेसन सफ्टवेयर भनेको स्पेसिफिक हुनु पर्यो हैन। अब यो अफिस सिस्टममा के के हुन्छ, वर्ड हुन्छ, एक्सेल हुन्छ, आउटलुक हुन्छ। आउटलुक भनेको चाहिँ तपाईहरुलाई अलिकति जानकारी छैन भने कस्तो हुन्छ भन्दाखेरि जस्तो फर इक्जाम्पल तपाईँले इमेल एसेस गरिराख्नुहुन्छ। अब तपाईँ चाहिँ मानौँ इमेल नभएको ठाउँमा जानुभयो भने इमेल एसेस गर्न सक्नुहुन्न नि त। अब त्यो आउटलुक युज गरेको छ भने चाहिँ तपाईँको आफ्नो कम्प्युटरमा त्यो फाइलहरू चाहिँ डाउनलोड भएर बसिरहेको हुन्छ कि इमेलहरूको होइन। भन्न खोजेको पछि पछि पनि के भयो भन्दाखेरि तपाईँले इन्टरनेट नभएको बेलामा अथवा चाहिँ सर्भरै डाउन गयो होइन, सर्भर तपाईँको इमेलै डिलिट भयो अरे सर्भरमा भने तपाईँको आउटलुक युज गरेछ भने आफ्नो कम्प्युटरमा यदि त्यसरी कन्फिगर गराएको छ भने त्यो इमेलहरू चाहिँ सुरक्षित हुन्छ तपाईँसित, आफ्नै कम्प्युटरमा हुन्छ होइन, अरूको सर्भरमा चाहिँ भर पर्नु परेन होइन। त्यसपछि पावर पोइन्ट भनेको सिम्पलै भयो। एसएस भनेको तपाईँको एउटा डाटाबेस म्यानेजमेन्ट गर्न सक्ने एउटा टुल हो होइन। तर त्यति धेरै हामीले युज गरेको छैन, हामीले बढी युज गर्ने वर्ड, एक्सेल र पावर पोइन्ट। त्यसपछि अब आयो अर्को अलिकति डिफिकल्ट भन्ने कि के भन्ने, बुझ्न अलिक गाह्रो हुने कन्सेप्ट भनेको इन्टरनेट। इन्टरनेट खास इन्टरनेट भनेकै चाहिँ के हो त भन्दाखेरि चाहिँ इन्टरनेट हाम्रो अब देखिन सकिने कुरा त होइन, यो भनेको नेकेड आँखाले इन्टरनेट यो हो भन्ने देखिँदैन होइन। जसरी अब एमएस अफिस त हामीले आफैले भिजुअली देख्न सकिन्छ भने इन्टरनेट त्यसरी देख्न सकिँदैन, किनकि इन्टरनेट भनेको एउटा नेटवर्क मात्रै हो। नेटवर्क जस्तो तपाईँको आफ्नो घर एउटा राउटर छ, अनि मेरो घर एउटा राउटर छ, अनि तपाईँ हाम्रो अर्को कुनै एउटा तेस्रो व्यक्तिको घर राउटर छ भने यदि हामीले तिनजनाको घरको राउटरहरू चाहिँ एउटा कुनै प्रविधिबाट, केबलबाट होइन, अप्टिकल फाइबरबाट अथवा वाइफाईबाट अर्को वायरलेस तरिकाले चाहिँ कनेक्सन गराउन सकियो भने त्यो पनि एउटा इन्टरनेट नै भनेर बुझ्न पर्यो होइन। नेटवर्कको बिचको कनेक्सन नै एउटा के भन्दा इन्टरनेट हो, एउटा चाहिँ यो प्लेटफर्म हो होइन। इन्टरनेटको युज गरेर अरू कामहरू गर्ने हो होइन। इन्टरनेट भनेको एउटा प्लेटफर्म हो। जस्तो हस्पिटल भनेको के हो भने जस्तो हस्पिटल भनेको के हो भनेर भन्यो भने हस्पिटलमा चाहिँ विभिन्न शाखाहरू हुन्छ, हस्पिटलको युजमा चाहिँ हामी सर्भिस लिइन्छ होइन, सेवा सुविधाहरू पाइन्छ भने जस्तै तरिकाले इन्टरनेट पनि एउटा के भन्दाखेरि प्लेटफर्म हो, रोड जस्तो हो यो चाहिँ होइन, सुपर हाइवे हो। अब यहाँ चाहिँ हामीले डाटा पनि पठाउन सकिन्छ, डाटा भन्नाले टेक्स्ट पनि पठाउन सकिन्छ, भिडियो पठाउन सकिन्छ, भोइस कम्युनिकेसन गर्न सकिन्छ, यी सबै कुराहरू गर्न सकिन्छ। तर यी सबै गर्नको लागि चाहिँ एउटा निश्चित के हुन्छ भन्दा रुल्स हुन्छ, यत्तिकै हुँदैन। किन हुँदैन भन्दाखेरि चाहिँ जस्तो मैले चाहिँ कसरी कुरा गरिरहेको छु, मैले चाहिँ केमा कुरा गरिरहेको छु, कुन सिस्टममा कुरा गरिरहेको छु, तपाईँले पनि त्यो सिस्टम बुझ्न पर्यो होइन। जस्तो मैले चाहिँ अब हामीले चाहिँ जस्तो मैले यो कुराहरू यो अहिले जसरी मैले यहाँ तपाईँहरूलाई जानकारी गराइरहेको छु इन्टरनेटको बारेमा, तपाईँहरूले चाहिँ अब कुन सिस्टममा हेर्ने होइन, त्यो कुराहरू चाहिँ एउटा इम्पोर्टेन्ट हुन्छ। प्रोटोकल युज गरेर मात्रै कम्युनिकेसन गर्न सकिन्छ होइन। त्यसपछि WW is the one of its feature होइन। यो चाहिँ WW के छ भन्दा इन्टरनेटको एउटा विशेषता हो, जुनबाट चाहिँ हामीले के भन्दाखेरि वेब पेजहरू पाउन सकिन्छ। भन्न खोजेको जस्तो पब्लिकली चाहिँ एसेसिबल सर्भरहरू हुन्छन्, सर्भरहरूबाट हामीले पब्लिक गराएको वेब पेजहरू हामीले चाहिँ इन्टरनेटको माध्यमबाट पाउन सकिन्छ होइन। यो चाहिँ WW चाहिँ कसले फाउन्ड गर्यो भन्दा टिम बर्नर्स-लीले चाहिँ फाउन्ड गर्यो।
र अर्को इम्पोर्टेन्ट कुरा भनेको अर्को प्रोटोकल इन्टरनेटमा मोस्टली युज, इन्टरनेटको ब्याकबोन भनौँ न, इन्टरनेटै चलाएको प्रोटोकल भनेको यो टिसिपी/आइपी हो। इक्जाममा पनि आउन सक्छ। टिसिपी/आइपी भनेको transmission control protocol, internet protocol, यति नै लेखेपछि नम्बर आउँछ हैन। Ensure that the data packets are transmitted reliably and efficiently from one point to another regardless of underlying hardware or software differences. जस्तो मैले अहिले लिनक्स कम्प्युटरमा बोलिरहेको छु, तपाईँ चाहिँ विन्डोजमा हुनुहुन्छ भने पनि केही फरक परेन क्या। यो हाम्रो पछाडि ब्याक, हाम्रो पछाडि भन्नु एब्स्ट्र्याक्सनमा चाहिँ कामहरू भइरहेको छ। र त्यो प्रोटोकल चाहिँ धेरैवटा प्रोटोकल हो। टिसिपी/आइपीको चाहिँ चारवटा लेयर हुन्छ है। यो सोध्न सक्छ हैन, कहीँ कहीँ चाहिँ यो तपाईँहरूले गुगल गर्नुहोस्, यसको चारवटा लेयर हुन्छ। यसमा चारवटा लेयरमा चाहिँ एउटा एप्लिकेसन हुन्छ, अनि त्यसपछि ट्रान्सपोर्ट लेयर हुन्छ हैन, डाटा इन्टरनेट लेयर हुन्छ, अर्को चाहिँ यो हाम्रो नेटवर्क लेयर हुन्छ हैन, इन्टरनेट लेयर अनि नेटवर्क लेयर हुन्छ हैन। चारवटा लेयर हुन्छ, इन्टरनेट अनि नेटवर्क हैन। त्यसपछि यो इमेल भनेको कस्तो भन्दाखेरि डिजिटल मेसेज हो। जस्तो पहिला पहिला चाहिँ हामीले के गर्थ्यौँ, पत्रबाट चाहिँ कम्युनिकेसन गरिन्थ्यो भने अब अचेल इन्टरनेटको माध्यमले डिजिटल मेसेजहरू पठाउन सकिन्छ। त्यो कुरा नै के हो भन्दाखेरि चाहिँ इमेल हो हैन। इमेल चाहिँ कसले फाउन्ड गर्यो भन्दा रे टोमिल्सन भन्ने उहाँले गर्नुभयो हैन। उहाँले चाहिँ यो चाहिँ आविष्कार भनौँ कि अब फाउन्डेड भनौँ कि इन्भेन्टेड भनौँ कि गर्नुभयो हैन। जस उहाँले यो बनाउनु भयो, यो सिस्टम युज गर्न सकिने भएन। अब इमेलमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जस्तो यो एउटा व्यक्ति भयो है, अनि यो यताको अर्को पाउने व्यक्ति भयो, यो रिसिभर भयो, यो ट्रान्समिटर भयो हैन। अब मानौँ यसले जिमेल युज गरेछ हैन, जिमेल युज गरेछ, यसले चाहिँ याहु युज गरेछ फर इक्जाम्पल है। अब यसले यहाँबाट आफ्नो सेन्ड भनेर कम्पोज, पहिला चाहिँ अब कम्पोज गरे हुन्छ, सेन्ड गरेपछि यो जिमेलको सर्भरमा जान्छ, जिमेलको सर्भरमा जान्छ। त्यसपछि यो याहुको सर्भर हुन्छ, यतातिर याहुको सर्भर हुन्छ हैन, याहुको सर्भर अनि यहाँ हुन्छ। अब यो जिमेल पहिला व्यक्ति सेन्ड ट्रान्समिटरले के गर्ने भन्दाखेरि सेन्डरले चाहिँ जिमेलको सर्भरको युज गरेर हैन आफ्नो कम्पोजबाट जिमेलको सर्भरमा पठायो, जिमेलको सर्भरबाट यसको सर्भरमा यो रिसिभरको इमेल आइडीको सर्भरमा पठाइदियो। यहाँसम्म पाएपछि उसले चाहिँ यो व्यक्तिले चाहिँ यदि चाहिँ आफ्नो इमेल आइडी खोल्यो भने चाहिँ यहाँबाट उसले प्राप्त गर्छ है। यसरी कम्युनिकेसन हुन्छ। यदि जिमेल टु जिमेल छ भने, जस्तो अर्को रिसिभर छ, जिमेलकै रिसिभर छ भने यसले चाहिँ यहीँबाट पाउने भयो है। अब उसको आफ्नो एउटा चाहिँ आइडी हुन्छ, त्यही अनुसार फरक हुन्छ। अब एसएमटिपी भनेको चाहिँ के भन्दाखेरि यो जुन व्यक्तिले पठायो नि सर्भरमा, यो भनेको एसएमटिपी हो। यहाँ चाहिँ एसएमटिपी युज हुन्छ है। सर्भरसम्म सेन्डरले यो जुन व्यक्तिले चाहिँ इमेल पठाएको छ त्यसले यहाँ आफ्नो कम्प्युटरबाट आफ्नो सर्भर, जस्तै जिमेल युज गरेछ भने जिमेलको सर्भरसम्म जाने काम चाहिँ यो एसएमटिपी प्रोटोकलले काम गर्छ भने यो दुईटा, यो पप र यो आइम्याप चाहिँ के हुन्छ भन्दाखेरि यो पाउने तरिका हो। जस्तै सर्भरबाट चाहिँ आफूले लिने चाहिँ तरिका चाहिँ यो पप र आइम्याप हो। पपमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सर्भरमा चाहिँ म्यासेज डिलिट हुन्छ। यदि यसले चाहिँ लगइन गरेर म्यासेज रिड गरेपछि यो सर्भरबाट चाहिँ, सर्भर भनेको नि एउटा कम्प्युटर हो, त्यो कम्प्युटरमा चाहिँ यो म्यासेज डिलिट हुन्छ। तर आइम्यापमा चाहिँ डिलिट हुँदैन, उसले पछि फेरि यो सर्भरबाट हेर्न सक्छ। तर पपमा चाहिँ के हुन्छ भन्दा डिलिट हुन्छ। इमेलमा यति नै हो है। यति चित्र बनाइदिनु भयो भने तपाईँहरूले यो सेन्डर भयो, यो सेन्डरको सर्भर भयो, अनि यो चाहिँ रिसिभरको सर्भर भयो, यो चाहिँ रिसिभर भयो हैन। र एसएमटिपीको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ सेन्डरले युज गर्ने प्रोटोकल हो भने यो पप र आइम्याप भनेको चाहिँ रिसिभरले युज गर्ने प्रोटोकल हो। अब यसको पोर्ट नम्बरहरू पनि हुन्छ, तर त्यति धेरै इम्पोर्टेन्ट हुन्छ जस्तो मलाई लाग्दैन हैन। अब त्यसपछि टर्म्समा चाहिँ यो डिएनएस यो इम्पोर्टेन्ट छ हैन। यो फुल फर्महरू चाहिँ तपाईँहरूलाई ठ्याक्क ठ्याक्क सोध्न सक्छ। एचटिटिपी, एफटिपी, टिसिपी आइपी, ओएसआई हैन। डिएनएस भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो तपाईँहरू अब अहिले पिएससी हेर्नुहुन्छ नि, पिएससीको साइट हेर्नु भन्ने कुरा हुन्छ नि, psc.gov.np हैन। यो भनेको अब यहाँ बुझिहाल्नुहुन्छ कि तपाईँले के हुन्छ भन्दाखेरि कम्प्युटरले चाहिँ यो खास चाहिँ कम्प्युटर यो सर्भरमा खास psc.gov.np भनेको तपाईँ के भन्दाखेरि तपाईँ यहाँ हुनुहुन्छ, मानव सुर्खेतमा हुनुहुन्छ हैन। तपाईँले चाहिँ यो इन्टरनेट प्रयोग गरेर यो तपाईँले यो साइट खोल्न चाहनुहुन्छ भने यो साइट खोल्न साथै यो साइटले राखेको इन्फर्मेसन कहीँ कम्प्युटरमा स्टोर भएको हुन्छ हैन। अब यो psc.gov.np ब्राउजरमा इन्टर गरेपछि यसको चाहिँ एउटा एड्रेस हुन्छ। खास चाहिँ यो यसको मानौँ यहाँ चाहिँ त्यो हामीले आइपी भन्छौँ नि, जस्तै यस्तो 100 हैन, यस्तो 1 1 अब 2 फर इक्जाम्पल यस्तो म्याप हुन्छ। यो पहिला म्याप गर्नुपर्छ, अनि म्याप गरिसकेपछि बल्ल के हुन्छ भन्दाखेरि तपाईँले गरेको रिक्वेस्ट चाहिँ यो सर्भरसम्म बल्ल हुन्छ। यो भनेको हामीले डिएनएस भनेको चाहिँ के भन्दाखेरि यसरी चाहिँ ह्युमन रिडेबल ल्याङ्ग्वेजको कुरालाई यो मेसिनको चाहिँ मसिनको आइपीमा चाहिँ कन्भर्ट गर्ने सिस्टम के भन्दा डोमेन नेम सिस्टम हो। भनेको यो भनेको डाइरेक्टरी हो भनेर बुझ्नु। डाइरेक्टरी भनेको कस्तो भन्दाखेरि जस्तो टेलिफोनको डाइरेक्टरी हुन्छ नि, यो टेलिफोन नम्बर कसको, यो टेलिफोन नम्बर कसको, यो टेलिफोन नम्बर कसको भने जस्तो म्यापिङ हो है। पहिला यो म्याप हुन्छ अनि बल्ल रिक्वेस्ट यहाँ पुग्छ है। त्यसपछि एचटिटिपी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो भनेको चाहिँ तपाईँले वेब पेजबाट एसेस गर्दाखेरि तपाईँले एचटिएमएल फर्मेटमा चाहिँ डाटाहरू ल्याउने कुरा हो हैन। हाइपर टेक्स्ट प्रोटोकल भनेको जस्तो तपाईँले यो साइट खोल्दाखेरि चाहिँ यहाँ तपाईँले देख्नुहुन्छ होला एच टी टी पी एस पनि हुन्छ है, कहीँ एस हुन्छ कहीँ एस हुँदैन। एस भयो भने सेक्योर भयो, सेक्योर भनेको चाहिँ इन्क्रिप्टेड हो। इन्क्रिप्टेड भनेको जस्तो रामलाई चाहिँ अर्कै तरिकाले देखाउने हैन। यी कुराहरू चाहिँ सर्भरबाट तपाईँले चाहिँ एचटिएमएल फर्मेटमा डाटा ल्याउनु हुने हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल हो। एफटिपी भनेको चाहिँ यसमा चाहिँ ब्राउजरले चाहिँ तपाईँको डाटा लिएर आयो वेब पेजमा हैन, वेब पेजमा डाटाहरू ट्रान्सफर गर्यो भने यसमा चाहिँ तपाईँको फाइलहरू चाहिँ डाउनलोड हुने कामहरू चाहिँ यसले गर्छ, अपलोड, डाउनलोड, सेन्ड, रिसिभहरू कामहरू गर्छ हैन। जस्तो टोरेन्ट चाहिँ एउटा इक्जाम्पल, यो टोरेन्टले चाहिँ एफटिपी युज गर्छ भनेर लेखिदिँदाखेरि राम्रो हुन्छ है। टोरेन्टले चाहिँ एफटिपी युज गर्छ, प्रोटोकल युज गर्छ भनेर लेखिदिनु है। टोरेन्ट हामीले जो फिल्म डाउनलोडहरू गरिन्छ नि ती कुराहरू। अब टिसिपी आइपी र ओएसआई भनेको यो दुईटा प्रोटोकल हुन्। यो भनेको ठ्याक्कै इन्टरनेटको प्रोटोकल हो हैन, इन्टरनेटको प्रोटोकल हो भने यो ओएसआई भनेको चाहिँ एउटा रिफरेन्स हो। यसबाट चाहिँ हामीले के गर्न सकिन्छ, भेराइटिज अफ नेटवर्कहरू बनाउन सकिन्छ। यसको 7वटा लेयर हुन्छ अनि यसको चाहिँ 4वटा लेयर हुन्छ। यति भन्दै मैले आजको चाहिँ यो सेसन चाहिँ यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद।